दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उत्तेजना, रिस र आवेगले देश बदलिँदैन, गगन कुमार थापाको भनाई। रासपाको विदेशी नीति विकास कूटनीतिक रवि लामिछाने आज धनगढीमा रवि लामिछाने र बालेन शाहको शानदार इन्ट्री, लाखौंको संख्यामा देखियो सहभागिता। कांग्रेसले जनकपुरबाट र रासोपाले धनगढीबाट सुरु गर्यो चुनावी सभा। किन पक्राउ पर्छन् दुर्गा प्रसाई, यसबारेमा जानकारी। चुनावी राव जनकपुरमा कांग्रेसको प्रतिज्ञा, धनगढीमा रासोपाको गर्जन, जसले एमालेलाई बनायो वितण्डा। निर्वाचन आउन मात्रै 15 दिन बाँकी, प्राविधिकको दुरुपयोग नगर्न निर्वाचन आयोगको आग्रह। बालेन शाह र रवि लामिछानेले धनगढी पुगेर गरे यस्तो घोषणा। टिप्परले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएपछि बनेपामा तनावग्रस्त। गताम निर्वाचनमा रासोपाबाट प्रत्यक्षतर्फको उम्मेद्वार रहेकै भुर्तेलद्वारा पार्टी परित्याग। पब्लिक डिबेटपछि ओलीले भने सार्वजनिक प्रश्नहरूको जवाब दिनु लोकतन्त्रको पारदर्शिता। यस्तो छ चुनावी गतिविधि र देशभर आज कहाँ कहाँ के के भए यसबारेमा विशेष जानकारी रहनेछ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रविधिको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई धराशयी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न सम्बन्धित सबैको ध्यान आकर्षण गराएको छ। आयोगले सामाजिक सञ्जालमा गलत सूचना सम्प्रेषण नगर्न र नगराउन एवं सहयोगी भूमिका निर्वाह गरिदिन पनि आम सञ्चार माध्यमका सम्बन्धित पक्षसँग आग्रह गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा नराख्न र निर्वाचनलाई मर्यादित बनाउन आग्रह गरेको छ। उनले निर्वाचनको मत सर्वेक्षण गरी आएको नतिजा सार्वजनिक गर्ने काम नगर्न समेत सञ्चार माध्यमहरूलाई अनुरोध गरेको छ। उनले भने हालैका केही अभ्यासहरू जसमा मतदान हुनु अघि मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ। त्यसप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण भएको छ। निर्वाचन आचार संहिता 2082 ले प्रस्ताव गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्ने भएकाले नतिजा पहिला नै घोषणा गरिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउन काम नगर्न समेत निर्वाचन आयोगले अनुरोध गरेको छ। प्रविधिको तीव्र विकाससँगै एआई को प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन निर्वाचन आयोगले विशेष आग्रह गर्दै आइरहेको छ। प्रविधिले सूचना प्रवाहमा सजगता असजगता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशयी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न निर्वाचन आयोगले ध्यान आकर्षण गराएको छ। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने कुरामा हरेक नागरिकले आफ्नो जिम्मेवारी सम्झेर काम गर्नुपर्ने निर्वाचन आयोगको भनाइ छ, जसले गर्दा यतिखेर निर्वाचन आयोगले सबै नागरिकलाई सचेत भएर यो कुरालाई ध्यान दिनुपर्ने समेत बताइरहेको छ। फागुन 21 गतेको निर्वाचन नजिकै आउँदा एआईबाट सिर्जित विभिन्न सामाजिक सञ्जालमा दिग्भ्रमित पार्ने पोस्टहरू आइरहेका छन्। उता भने झापा 5 का उम्मेद्वार एवं नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक प्रश्नहरूको जवाब दिनु लोकतन्त्रको पारदर्शिता रहेको जिक्र गरेका छन्। मंगलबार झापामा सर्वसाधारणको बीचमा पब्लिक डिबेटमा भाग लिएका ओली अरू प्रतिस्पर्धी उम्मेद्वारहरूसँगै बसेर प्रश्नको सामना गरेपछि यस्तो बताएका हुन्। आज सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै केपी शर्मा ओलीले भनेका छन्, हिजो झापा 5 का उम्मेद्वारहरूबीच पब्लिक डिबेट कार्यक्रममा सहभागी भए। उम्मेद्वारहरूले एकै ठाउँमा बसेर सार्वजनिक प्रश्नहरूको आम्ने सामने जवाब दिनु लोकतन्त्रको पारदर्शिता हो। चुनाव नागरिकले प्रतिनिधिलाई विश्वास सुम्पिने गर्व हो, पर्व हो। उम्मेद्वारहरू नागरिकभन्दा टाढा रहने वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदातासम्म पुर्याएर चुनाव अवधिभर झुक्काउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन। यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले आफू कुनै पनि प्रश्न जिज्ञासाबाट नभाग्ने दावी गर्दै थप भनेका छन्, हामीले आफूलाई उठेका प्रश्नको उत्तर दिँदै आएका छौँ, त्यसैले हामीमाथि आलोचना र विरोधहरू पनि सुनिन्छन्। कतिपय प्रश्नमा आत्मआलोचना गर्ने र सुधार्ने पनि गरेका छौँ। प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीति हामीले गरेनौँ। पब्लिक डिबेट आयोजना गर्ने आयोजक, त्यसमा भाग लिने उम्मेद्वार र सहभागी नागरिक सबैलाई उनले धन्यवाद समेत दिएका छन् भने उक्त पब्लिक डिबेटमा भने बालेन शाह सहभागी भएका थिएनन्, जसले गर्दा उनी आक्रोशित भएका थिए। पछिल्लो समयमा बालेनले कुनै पनि हालतमा कुनै पनि हालतमा बालेन कुनै पनि हालतमा ओलीसँग कुनै पनि हालतमा डिबेट नगर्ने बताउँदै आएका थिए र त्यही अनुसार उनले डिबेट समेत गरेनन्, जसले गर्दा पनि यतिखेर फागुन 21 गतेको निर्वाचन कसको परिणाममा जान्छ भन्ने चासोको विषय समेत यतिखेर बढिरहेको छ। फागुन 21 आउन अब 15 दिन मात्रै बाँकी छ। 15 दिनमा चुनावी नतिजा कसको पोल्टामा जाला त? साथी, एमाले अध्यक्ष ओली झापा केन्द्रित बन्न पुगेका छन्। आगामी निर्वाचन परिणाम आफ्नो पक्षमा नपर्ने देखिएपछि ओली झापामै केन्द्रित बन्न पुगेका हुन्। ओलीले झापामा आफूले गरेको कामको फेरिस्त सुनाइरहेका छन् भने मतदातासँग पुगेर खप्की समेत सुनिरहेका छन्। किन ओली यस्तो स्थितिमा पुगे त? एमाले अध्यक्ष ओली जेनजी आन्दोलनको उभारका कारण सत्ताच्युत हुन पुगे। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावसम्मको सत्ता सहकार्य गर्दै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव पनि ओली यसअघिको जस्तो सहज स्थिति बन्ने अवस्था देखिएन। यिनै कारण ओली झापा केन्द्रित बन्न पुगेका हुन्। जनताका कुरा सुन्न, खप्की खान र मतदातालाई आफ्ना कुरा भन्नमै ओलीको दिनाचर्या बित्न थालेको छ। बालबालिकाले अधिक माया गर्ने ओली झापामा पीडा सहन गरेर भए पनि चुनावमा केन्द्रित बनेका छन्। मत आफूलाई दिन किन दिन भन्ने तर्क समेत पेश गरिराखेका छन्। यति मात्रै नभई ओलीले चुनावी अभियानकै दौरान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन विरुद्ध चर्को रूपमा प्रतिवाद समेत गरिराखेका छन्। ओलीले यसरी झापा केन्द्रित बन्नुको कारण उनी बालेन हुनै हुन्। नयाँको हावा चलेको बेला ओलीले चुनावी जितका निम्ति मेहनत गर्नुपर्ने बाध्यता देखेपछि यस्तो सक्रियता देखाएको चर्चा चलिरहेको छ। किन ओली झापा केन्द्रित बने त? नम्बर 1, चुनावी गठबन्धनको प्रयास असफलतातर्फ उन्मुख हुनु। नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सहयोगको प्रतिबद्धता नदिनु। नम्बर 3, बालेन शाह बालेन चुनावी मैदानमा उत्रिनु। नम्बर 4, सामाजिक सञ्जालबाटै मतदाता प्रभावित पार्ने गरी अनेक गतिविधि बन्नु। नम्बर 5, जेनजी आन्दोलनमा बालबालिकाको हत्या गरेको आरोप आफूमाथि लागिरहनु। नम्बर 6, अन्तरिम सरकारले आफू विरुद्ध बालेनलाई झापा पठाएको ठान्नु। र नम्बर 7, नेकपा एमाले भित्र आन्तरिक एकता ठिकठाक देखिए पनि भूराजनीतिक र राष्ट्रिय राजनीतिको कोर्समा बदलाको संकेत देखिनु। यी बाहेक धेरै कारण भए पनि ओलीले झापामा नै केन्द्रबिन्दु निर्माण गर्नुका कारण यस्तै देखिन्छन्। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेटघाट मात्रै गरेका छैनन्, एमालेका विभिन्न तहका नेताहरूलाई समेत उतार्न थालेका छन्, जसमा एमाले नेत्री रामकुमारी झाँक्री समेत झापा पुगेर ओलीलाई मत मागिरहेकी छन्। तर मत माग्ने क्रममा भने उनले विभिन्न गाली गलोच समेत गरेकी छन्, त्यो पनि अन्य दलहरूलाई। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाललाई अहिले सुधार चाहिएको र सुधारको ग्यारेन्टी लिएर आफूहरू उभिएको बताएका छन्। आज बुधबार आयोजित कार्यक्रममा उनले अबको 5 वर्ष खेर नफाल्ने गरी संकल्प र योजनासहित आफूहरू आएको बताएका हुन्। उनले नागरिक तहमा विशेष गरी युवा पुस्तामा असन्तोष बढिरहेको उल्लेख गर्दै देश सञ्चालनको वर्तमान शैलीप्रति युवाहरूको गुनासो जायज रहेको बताए। नेपाललाई अहिले सुधार चाहिएको छ, सुधारको ग्यारेन्टी लिएर हामी उभिएका छौँ। संकल्प लिएर, योजना लिएर कुन दिन के गर्ने, नेपालको यो 5 वर्ष खेर फाल्न हुन्न। गएको 10-12 वर्ष जसरी विकास हुनुपर्थ्यो त्यो हुन सकेन। सभापति थापाले भने हामीले मान्यौँ कि मान्नुपर्छ यसलाई, यसको पार्ट हामी पनि हो, तर यो 5 वर्ष हामी खेर फाल्ने दिने छैनौँ। 5 वर्ष खेर नफाल्ने भन्दै हामी सम्हालिनुपर्छ। सभापति गगन थापाले देश परिवर्तनका लागि आवेग, रिस वा उत्तेजना मात्रै पर्याप्त नहुने बताएका छन् र उनी रासपासँग समेत मिल्न तयार रहेको उनको भनाइ छ, जसले गर्दा रासपासँग कतै चुनावपछि एकल बहुमत दुवै पार्टीको नआएको खण्डमा रासपासँग गठबन्धन गरेर सरकार बनाउने दाउमा त छैनन् काङ्ग्रेस र रासपा भन्ने चासोको विषय यतिखेर उठिरहेको छ। साथै उता भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह विरुद्ध नागरिकता किर्ता गरेको आरोपमा उजुरी परेको छ। जिल्ला प्रहरी परिसर भद्रकालीमा उनी विरुद्ध जाहेरी दर्ता भइसकेको छ। बालेनले आफ्नो वास्तविक थर र पहिचान लुकाएर उच्च जातीय लाभ लिन सरकारी कागजातमा अनधिकृत रूपमा थर परिवर्तन गरेको जाहेरीमा उल्लेख छ। उक्त जाहेरीमा उनका बुबा र दाईको पुरानो नागरिकता तथा बसाई सराईका कागजातका आधारमा उनले शाह थरको सट्टा शाह कायम गरेको आरोप लागेको छ। शाहले 2063 साल पुस 6 गते महोत्तरीबाट नागरिकता प्रमाणपत्र लिएका थिए, तर मेयर पदमा बहाल भएपछि 2079 साल असार 19 गते काठमाडौँबाट पहिलो प्रतिलिपि लिँदा थर परिवर्तन गरेको पाइएको छ। पहिलो नागरिकतामा शाह थरबाट नागरिकता लिएका उनले प्रतिलिपिमा भने शाह थर बनाएर नागरिकता लिएको जाहेरीमा उल्लेख गरिएको छ।
उनका दाजु कैलेशचन्द्र शाहको नागरिकतामा भने शाह नै उल्लेख भएकाले परिवारभित्रै थर परिवर्तन देखिएको हो। नेपाल नागरिकता दोस्रो संशोधन ऐन 63 को दफा 12 र 17 अनुसार झुटो विवरण दिई नागरिकता लिएको प्रमाणित भएमा नागरिकता रद्द हुन सक्ने प्रावधान समेत रहेको छ।